क्यानडामा जारी चौथो सिजनको ग्लोबल टी–२० लिगमा नेपाली कप्तान रोहितकुमार पौडेलआबद्ध टोरन्टो नेसनल्सले तेस्रो खेलमा सर्रे जग्वारसँग खेल्दैछ। यी दुई टिमबीचको खेल सोमबार बिहान १:४५ देखि सुरु हुनेछ। टोरन्टो लगातार तेस्रो जितको खोजीमा छ। उसले पहिलो खेलमा भ्यान्कुभर नाइट्स तथा दोस्रो म्याचमा ब्राम्पटन उल्भसलाई समान 8 विकेटले हरायो। टोरन्टो अब जगुवार्सलाई पनि हराउँदै जितमा ह्याट्रिक गर्न चाहन्छ। ऊ अहिले 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। अङ्कविहीन जगुवार्स भने पुछारमा रहेको छ। उसले पहिलो खेलमा ब्राम्पटन उल्भससँग 59 रनको हार बेहोर्यो। जगुवार्स अब लयमा देखिएको टोरन्टोलाई हराएर पहिलो जित दर्ता गर्ने योजनामा छ। जगुवार्समा मोहम्मद नाबी, सुनिल नारायण, काइल मेयर्स जस्ता नाम चलेका खेलाडी छन्। टोरन्टोमा आबद्ध रोहितले जगुवार्स विरुद्ध पनि प्लेइङ इलेभेनमा मौका पाउने सम्भावना उच्च छ। उनले आइतबार बिहान सम्पन्न खेलमा ब्याटिङमा मौका नपाए पनि फिल्डिङ मार्फत उत्कृष्ट प्रदर्शन गरे। रोहितले यस खेलमा फिल्डिङको सहायताबाट महत्त्वपूर्ण 2 विकेट दिलाए। कुनै पनि विदेशी लिगमा उनको यो पहिलो खेल हो। यस्तै जारी सिजनको ग्लोबल टी–२० लिगमा सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी भ्यान्कुभर नाइट्समा आबद्ध छन्। उनीहरू सम्मिलित भ्यान्कुभर तेस्रो खेल आइतबार राति मोन्ट्रियल टाइगरसँग खेल्ने तालिका छ। यी दुई टोलीबीचको खेल राति ८:४५ देखि सुरु हुनेछ। भ्यान्कुभरले अघिल्लो दुई खेलमा लगातार पराजय बेहोर्यो। ऊ अब मोन्ट्रियललाई हराएर पहिलो जित निकाल्ने योजनामा छ। सन्दीपले दुई म्याच खेल्दा 3 विकेट लिएका छन्। उनले पहिलो खेलमा टोरन्टो विरुद्ध 1 तथा बंगला टाइगर्स मिसिसौगा विरुद्ध 2 विकेट लिए। सन्दीपले तेस्रो खेलमा पनि प्लेइङ इलेभेनमा मौका पाउने पक्का जस्तै छ। यस्तै दिपेन्द्रले आफ्नो पहिलो म्याचमा 2 बलमा 1 रन मात्र जोडे। उनी दोस्रो पल्ट ग्लोबल टी–२० लिग खेलिरहेका हुन्। गत सिजनमा दिपेन्द्रले मोन्ट्रियलबाट लिग खेलेका थिए। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।